आफ्नो आन्दोलन जारी राख्ने पनि बताएका छन्। यस सम्बन्धी थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता चिरञ्जीवी भट्टराई। चिरञ्जीवी, जानकारी गराउनुहोस्, के छ अवस्था यसबारेमा?
निमा, यहाँ अहिले यति बेला नेपाल स्टक एक्सचेन्जमा लगानीकर्ताहरू भेला भएका छन्। लगानीकर्ताहरू किन भेला भएका छन् भने आन्तरिक राजस्व विभागले गएको शुक्रबार चाहिँ शेयर बजारमा बोनस र हकप्रदमा चाहिँ लाभकर लगाउनको लागि निवेदन नियामक निकायहरूमा पठाइसकेपछि, पत्राचार गरिसकेपछि लगानीकर्ताहरू यति बेला आन्दोलित भएका छन्। आज शेयर बजारमा पनि कारोबार लगभग ठप्प बराबर भएको छ र लगानीकर्ताहरू नेपाल स्टक एक्सचेन्जमा यस कारणले आएका हुन् कि आन्तरिक राजस्व विभागले बोनस सेयर र हकप्रद सेयरमा लगाउने भनेको जुन कर छ त्यो चाहिँ विधि सम्मत छैन, त्यो एउटा साइन्टिफिक वैज्ञानिक पनि छैन र त्यसको विरोधमा त्यो लगाउनु हुँदैन भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरू यहाँ उपस्थित भएका छन् र लगानीकर्ताहरूले विभिन्न ब्यानरमा उपस्थित भएका छन्। बहुमतको सरकार किन लगाउँछौ बढी कर भन्ने लगायतका विभिन्न ब्यानरहरू लगाएका छन् र ती ब्यानर अनुसार नै यिनीहरूले यहाँ आन्दोलन गरिरहेका छन्। खास गरिकन लगानीकर्ताहरूले के पनि भनिरहेका छन् भने यो चाहिँ जुन सरकार कडा भएर आउँदाखेरि लगानीकर्ताले सरकारले शेयर बजारप्रति नकारात्मक रूपमा हेरिरहेको बताइरहेका छन् र यसै विषयमा लगानीकर्ताहरू हुनुहुन्छ। मेरो अगाडि एकदमै धेरै लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले के बताउँदै हुनुहुन्छ? तपाईँको शुभ नाम?
मेरो नाम पुरुषोत्तम घरसानी हो।
तपाईँले चाहिँ आज जुन यहाँनिर लगानीकर्ताहरू जम्मा भइराख्नु भएको छ, उद्देश्य चाहिँ के हो?
यो उद्देश्य भनेको विशेष त यो पुँजीगत लाभ कर जुन नाफा बाबत लिइन्छ 5%बाट जुन 7.5% सरकारले लगायो, यो नै एउटा अस्वाभाविक र वैज्ञानिक थिएन। जुन बजार मार्केट घट्दो ट्रेन्डमा गइरहेको अवस्थामा 5बाट 7.5 भन्नुको मतलब 50% चाहिँ तपाईँको 81 वृद्धि गर्दा एउटा लगानीकर्ताहरूको ढाड भाँचेको अवस्था त्यतिकै एउटा चाहिँ नकारात्मक हिसाबमा चाहिँ लिइरहेको अवस्था थियो। यसै सन्दर्भमा चाहिँ गए शुक्रबार चाहिँ आन्तरिक राजस्व विभागले चाहिँ तपाईँको अब चाहिँ बोनस र हकप्रद सेयरमा पनि तपाईँको चाहिँ जुन 100कै पार भ्यालुलाई मानेर चाहिँ जुन
यो त भयो, यसबाट लगानीकर्ताहरूलाई चाहिँ के घाटा छ?
यसबाट लगानीकर्ताहरूलाई तपाईँको चाहिँ अत्यन्तै घाटा छ। एकातिर चाहिँ तपाईँको चाहिँ आयकरमा चाहिँ तपाईँको पुँजीगत लाभ करमा 7.5 तिर्नुपर्ने त्यो घाटा भयो। अब अर्कोतिर चाहिँ तपाईँको चाहिँ जुन अब 1000मा किनेको सेयर चाहिँ कुनै कम्पनीले 20% बोनसमा दियो भने प्राइस एडजस्ट गर्दा 800मा आइसकेको हुन्छ र 800मा आउँदा 800मा प्राइस एडजस्ट हुन्छ, बजार रेट 500मा आइसकेको हुन्छ। तर उसले बेच्नु पर्दाखेरि त्यसैलाई सहाय मानेर चाहिँ कर लिँदाखेरि घाटामा पनि राज्यले चाहिँ लाभ कर लियो। घाटामा लाभ कर भन्ने बित्तिकै नाफा भए बापत लिनुपर्ने कर
भनेपछि अहिलेको जुन कर व्यवस्थापन गरिएको छ यसले चाहिँ लगानीकर्ताहरूलाई घाटा हुँदाखेरि पनि कर तिर्नुपर्ने अवस्था चाहिँ सिर्जना गर्यो भन्ने चाहिँ लगानीकर्ताहरूको माग हो।
हो। घाटा हुँदाखेरि पनि लाभ कर तिर्नु एक त यो त अस्वाभाविक, अवैज्ञानिक र एउटा विद्वान अर्थमन्त्री भनेको ठाउँमा नै एउटा हामी आफै लगायत एउटा राज्यकै पनि एउटा बेजतको अवस्था हो कि लाभ कर भनेको लाभा भए बापत तिरिने कर हो। यहाँ त तपाईँको 800मा सेयरको प्राइस परिरहेको हुन्छ त 500मा बेच्दाखेरि पनि तपाईँको लाभ कर तिर्नु भनेको त एउटा लाजमर्दो, एउटा अवैज्ञानिक एउटा कुरो नै हो, होइन? अब यस कुरामा चाहिँ एउटा चाहिँ सरकारले चाहिँ एउटा गम्भीर रूपमा चाहिँ एउटा ध्यान आकर्षण हुनु पर्यो र यो चाहिँ हिजो कारोबार भइरहेको छ, हिजो कारोबार हुने लगानीकर्ता साथीहरू हिजैबाट लागू हुने भन्ने जुन भइरहेको छ 20 गतेबाट, त्यो कारोबारकै पनि सबै रद्द भएर चाहिँ एउटा यथास्थितिमा फर्किनुपर्छ भन्ने माग स्वरूप आजको आन्दोलन।
हो। पक्कै पनि सरकारले बोनस सेयरमा शून्यबाट र हकप्रद सेयरमा 100 रुपियाँ भन्दा माथिको रकममा चाहिँ लाभकर लगाउने भनेर भनिरहेको छ। यसै बीचमा आन्तरिक राजस्व कार्यालयले नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र सीडीएससीलाई पत्राचार गरिसकेपछि लगानीकर्ताहरू आन्दोलित भएका हुन् र आज नेपाल स्टक एक्सचेन्जमा आइरहेका छन्, यहाँ जम्मा भइरहेका छन् र आफ्नो विरोध स्वरूप उनीहरूले विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छन् बेला बखतमा। र लगानीकर्ताहरू मेरो अगाडि हुनुहुन्छ र लगानीकर्ताहरूले के भन्दै हुनुहुन्छ? तपाईँको शुभ नाम?
म बीपी तिमिल सिन्हा।
अहिले चाहिँ जुन सरकारले यो कर, यो लाभ करमा चाहिँ अलिकति सुधार गरेको भनेर बताइरहेको छ, यसले चाहिँ के साँच्चीकै लगानीकर्ताहरूको ढाड सेक्ने काम गरे हो?
होइन, अब यो वास्तवमै अहिले जुन कर आएको छ यो चाहिँ अवैज्ञानिक छ। जुन नाफामा लिने कर भनिएको छ, नाफा होइन, टोटल्ली लगानीकर्ताहरूको प्राइस एडजस्टमेन्ट हुँदाखेरि घाटा हुन्छ, त्यहाँ नाफा हुनै सक्दैन। र जुन अहिलेको यो जुन मन्त्रालय अन्तर्गतको निर्णय हो भन्ने हामी लगानीकर्ताहरूको बुझाइ छ। र मन्त्रालयले पनि सायद मलाई के लाग्छ भने धितोपत्र बोर्ड स्टक एक्सचेन्जले उहाँहरूलाई बुझाउन सकेन कि उहाँहरूले धितोपत्र बोर्ड स्टक एक्सचेन्जसँग कोअर्डिनेसन गर्नु भएन। यदि स्टक एक्सचेन्ज र धितोपत्र बोर्डसँग कोअर्डिनेसन नगर्ने हो, ऊ आफै मन्त्रालय नै रेगुलेटर हो भने यी निकायहरू किन चाहियो? यदि यी निकायहरूमा उहाँहरूले कोअर्डिनेसन गरेको हो भने अवश्य पनि स्टक एक्सचेन्ज र धितोपत्र बोर्डले पनि यो कुरालाई चाहिँ मान्दैन, किनभने रेगुलेटरले पनि आफ्नो नर्म्समा बस्नुपर्छ, व्यवहारिकता हेर्नुपर्छ, त्यो कुरालाई चाहिँ फलो गरेको छैन। त्यस कारणले गर्दाखेरि यो अव्यवहारिक छ। र अर्को हाम्रो बुझाइ के छ भने जुन अहिले बजेटमा 7.5% को कुरा आयो, त्यो लगानीकर्ताहरूले स्वीकारेको अवस्था भयो। हामीले त्यसलाई आन्दोलनतिर जाने सोच बनाएनौँ। र दोस्रो स्टेपमा जुन 20 गतेको निर्णय आयो र जुन राजस्वबाट, त्यसमा चाहिँ जुन करको चाहिँ दर बोनस र राइटमा चाहिँ बढाएर आएको छ, सायदै उहाँहरूले यसलाई धेरै एक्सर्साइज पनि गर्नु भएन र सायदै उहाँ यति फितलो त हुँदैन होला, तरै पनि उहाँहरूले यो कुरालाई नबुझी कुनै चाहिँ कसैको चाहिँ बहकाउको भरमा, कोही विज्ञको चाहिँ एउटा खालको चाहिँ एकहोरो सल्लाहको भरमा गर्नुभयो भन्ने लाग्छ।
हस्, मैले तपाईँको कुरा ठिक छ। अब यसै गरी सरकारले बजेट मार्फत के भनेको थियो भने शेयर बजारलाई नीतिगत रूपमा सुधार गर्ने र नीतिगत रूपमा सुधार गर्न आवश्यक छ, समय सापेक्ष नीतिगत रूपमा सुधार गर्न आवश्यक छ भनेर बताइरहेको थियो। यसैको परिवेशमा चाहिँ लगानीकर्ताहरू अन्यल थिए, किनभने एउटा विज्ञ अर्थशास्त्री चाहिँ एकजना अर्थमन्त्री भएको अवस्थामा चाहिँ शेयर बजारलाई कसरी लिन्छ र यसभन्दा अगाडिका विज्ञप्तिहरू, यसभन्दा अगाडिका अर्थमन्त्रीले भनेका भनाइहरूले पनि शेयर बजारलाई निकै उथल पुथल बनाएको थियो। यसले गर्दा लगानीकर्ताहरू निकै आक्रोशित भएका थिए र अहिले पछिल्लो समय धितोपत्र बजारमा जुन आन्तरिक राजस्व विभागले एउटा पत्राचार गरिसकेपछि लगानीकर्ताहरू निकै आक्रोशित भएका छन्। यसैबीच फेरि अर्को एकजना लगानीकर्ता हुनुहुन्छ मसँग, उहाँसँग कुरा गऱ्यौँ। तपाईँले चाहिँ अहिले जुन लाभ करमा केही सुधार गरेको छ सरकारले होइन, यसमा लगानीकर्ताहरूको विरोध रह्यो, खास फेरि बताइदिनुहोस् न तपाईँ के कस्ता के भइदिएको भए चाहिँ लगानीकर्ताहरूलाई हुन्थ्यो, किनभने लाभ करमा कर लगाउनु त उचित नै हो नि, होइन र?
अब यसको यो लगाएको अहिले सरकारले लगाएको कर नै क्यापिटल गेन, जसको नामै अब नाफा गेन भनेपछि नाफा गरिसकेपछि लगाउने ट्याक्सलाई तपाईँको अब बोनस र राइटको पनि समायोजन मूल्य यदि नगरिकन लगाउने हो भने त्यो ठिक हुन्थ्यो, तर समायोजन मूल्य गरेपछि 100 बराबर 100 दिएपछि त्यसको मूल्य आधी आउँछ र 100 रुपियाँ घटाएर अरू बाँकीको चाहिँ ट्याक्स लिनु कहाँसम्म जायज हुन्छ?
भनेपछि यदि शेयर बजारमा यदि ट्याक्स लिने हो भने मार्केट प्राइसमा चाहिँ समायोजन हुनु भएन भन्ने लगानीकर्ताको अर्को माग पनि हो भन्न सकिन्छ होइन?
एउटा मार्केट प्राइसमा समायोजन हुनु भएन। अर्को कुरा तपाईँको कुनै पनि अब संसारमा तपाईँ हामी सबैले बुझेको कुरा हो कि जसको नामै क्यापिटल गेन ट्याक्स छ भनेपछि नाफाको हामीले ट्याक्स तिर्ने हो। जब नाफा नै छैन भने आफ्नो खल्तीबाट लगानीकर्ताले कसरी ट्याक्स तिर्छ? कुनै पनि हालतमा ट्याक्स तिर्न सक्दैन र ट्याक्सको भारी लगाउनु भनेको यो शेयर बजारलाई नै एकदम तानाशाही बनाउनु हो। र फेरि यो अर्थमन्त्री आएदेखि नै शेयर बजारलाई अनुत्पादकको रूपमा लिनुभएको थियो।
लगानीकर्ताहरू अर्थमन्त्रीसँग किन यसरी डराइराखेको खासमा?
उहाँको विज्ञप्तिहरू जुन हिसाबले आउँछ बेला बेलामा कुनै एउटा प्रोग्राममा गइसकेपछि त्यो प्रोग्रामको विषयवस्तु एकतिर हुन्छ, तर उहाँलाई काहीँ न काहीँ शेयर बजारमा छोएकै हुन्छ। भनेपछि उहाँ शेयर बजारसँग साह्रै नेगेटिभ हुनुहुन्छ र शेयर बजारसँग नेगेटिभ भएको कारणबाट सबै लगानीकर्ताहरू त्रसित भइरहनु भएको थियो। त्रसित हुँदाहुँदै पनि अस्ति पनि मैले साथीहरूलाई भने कि 7.5% जुन क्यापिटल गेन छ यो नै विरोध गर्नुपर्छ है, यसभित्र अरू कुराहरू लुकेको हुन्छ। यो ब्युरोक्रासबाट आएको अर्थमन्त्री हो, कुनै राजनीतिबाट नमस्कार गरेर भोटको लागि आएको राजनीति व्यक्ति होइन। ब्युरोक्रासबाट टिका लगाएर आएको अर्थमन्त्रीले उसले देश र जनताको माया गर्दैन। त्यो हिसाबले गर्दा उसले कानुन हेर्छ, कानुनको हिसाबले मात्रै काम गर्छ भनेर मैले कुरा गरेको थिएँ र साथीहरूले त्यसलाई स्वागत एकदम भव्य हिसाबले स्वागत गर्नुभयो। तर त्यसको परिणाम अहिले हो र कुनै पनि हालतमा तपाईँको नाफामा जुन उसले लगाएको 7.5% छ त्यसलाई पनि 5% झार्नुपर्छ, अरू नोक्सानको त कुरै छैन। क्यापिटल गेन भन्ने तिर्न सक्ने सर्वसाधारणको हैसियतै छैन अहिले। यति बजार तल आइसकेको छ कि अब त्यो वेट एभरेजहरू सबै कुराहरू हेर्दाखेरि बजारको मूल्य जुन छ त्योभन्दा वेट एभरेज माथि छ, तर ब्याङ्कले लोन दिँदा आधी दिन्छ, त्यसको ब्याज तिर्नु पर्यो। दैनिक लगानीकर्ताहरूलाई राति बिहानदेखि बेलुकासम्म नै त्यो ब्याङ्कको म्यासेज आउँछ कि तपाईँको मार्जिन कल पुगेन, मार्जिन तिर्नुहोस् भन्दा यस्तो बेलामा अब अर्थ मन्त्रालयले तपाईँको एउटा कस्तो खालको डिसिजन गरेर लिएर आयो कि कस्तो डिसिजन गरेर लिएर आयो कर कि एकैचोटि करको दायरामा तपाईँको नोक्सानमा पनि कर तिर्ने हिसाबले गरेपछि नोक्सानमा कुनै पनि हालतमा लगानीकर्ताहरू कर तिर्न सक्दैनन्। यसको लागि जस्तो सुकै आन्दोलन गर्नु परे पनि अब लगानीकर्ताहरूको पेट नै एउटा सकिसकेपछि, आफ्नो खाने चुलो चौको नै सकिसकेपछि लगानीकर्ताहरू जुनसुकै आन्दोलन गर्न पनि तयारी छन् र यो आन्दोलन जारी हुन्छ।
हस् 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 हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
अहिले नेपाल स्टक एक्सचेन्जमा लगानीकर्ताहरू आज दिनभर बस्ने र कारोबार समयभर बस्ने र यहाँ चाहिँ आफ्नो विरोध जनाउने भनेर बताइरहेका छन् र लगानीकर्ताहरू आज कारोबार समयभर यहीँ बस्नेछ र नेपाल स्टक एक्सचेन्जको कारोबार कक्षमा हेर्ने हो भने आज 2-3 करोडको मात्र कारोबार भएको बुझिएको छ यति बेलासम्म र लगानीकर्ताहरूको उपस्थिति त्यहाँ एकदमै न्यून छ। ठुला साना सबै प्रकारका लगानीकर्ताहरू आज नेपाल स्टक एक्सचेन्ज घेराउ गरिरहेका छन्। दबावमूलक सरकारलाई दबाब दिने हिसाबले चाहिँ यहाँ आइरहेका छन् र आज यो कार्यक्रम केही समय लम्बिने बताइएको छ। अहिलेलाई यहाँबाट यो सकिएको छ। खबरभित्र खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
धन्यवाद चिरञ्जीवी। बजेट मार्फत नीतिगत रूपमा शेयर बजार सुधार गर्न आवश्यक छ भनेर।